केही समय अघिसम्म नेपालमा सुरक्षित मातृत्व सम्भव थिएन। गाउँ गाउँमा स्वास्थ्य चौकी नपुग्दा सुत्केरीको अकालमा ज्यान जाने गरेको थियो। चिकित्सकको अभाव, गाउँमा सुविधा नहुँदा प्रसुति गराउन पनि लामो बाटो हिँड्नु पर्दथ्यो। सुत्केरी व्यथा लाग्ने बित्तिकै गाउँमा पुरुष खोज्दै हिँड्नुपर्ने बाध्यता थियो। तर अहिले अवस्था फेरिएको छ। गाउँमा पनि सहरको जस्तै सुविधा पुग्न थालेको छ। अझ सुरक्षित मातृत्व गराउन संस्थागत प्रसूति केन्द्र सञ्चालनमा ल्याइएको छ। यस्तै केन्द्रबाट सयौंको सुरक्षित ढङ्गले प्रसूति हुन सफल भएसँगै गुल्मीको मालिका गाउँपालिकालाई पूर्ण संस्थागत प्रसूति गाउँपालिका घोषणा गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोप्ला लरियालको एक रिपोर्ट।
कुनै समय विकट मानिने गुल्मीको मालिका गाउँपालिका जिल्लामै पहिलो पटक पूर्ण संस्थागत प्रसूति गाउँपालिका घोषणा भएको छ। नेपाल सरकारको स्थानीय तह स्वास्थ्य कार्यक्रम सञ्चालन निर्देशिका बमोजिमका मापदण्ड पूरा गरेपछि जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले गाउँपालिकालाई पूर्ण संस्थागत प्रसूति गाउँपालिका घोषणा गरेका हुन्। स्थानीय तहसँगै शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारको क्षेत्रमा भएका कामले विकट गाउँ पनि अहिले निकट बन्न पुगेका छन्।
यो 4 वर्षे कार्यकालमा गरेका उपलब्धिहरू असाध्यै प्रशंसनीय छन्, सराहनीय छन्। भौतिक हिसाबले पनि धेरै प्रगति गरेको छ, शिक्षा क्षेत्रमा अत्यन्तै राम्रो प्रगति गरेको छ। अहिले स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य प्रशंसायोग्य चाहिँ काम गर्यो। यो कुराले स्थानीय सरकारको उपादेयता बढेको छ। स्थानीय सरकार यदि हुँदैन थियो भने यो सङ्घीय सरकारबाट मार्फत यो पालिकामा यस्तो कार्यक्रम चाहिँ वर्षौँ धेरै पछिसम्म पनि चाहिँ सम्पन्न हुने थिएन भन्ने चाहिँ मैले महसुस गरेँ।
मालिका गाउँपालिकाले स्थानीय तहसँगै स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अभियानलाई पूर्णता दिन बर्थिङ सेन्टर स्थापना गरिएको छ। गर्भवतीको घरमा हरियो झण्डा र 1 क्यारेट अन्डा कार्यक्रम सबै ओडामा विस्तार गरिएको छ। ओडामा सुरक्षित मातृत्व सम्बन्धी सडक नाटक, बहुनिकाय अन्तर्क्रिया, निशुल्क एम्बुलेन्स सेवा र विद्यालय स्वास्थ्य शिक्षा लगायतका कार्यक्रम सञ्चालन गरिएको छ।
बर्थिङ सेन्टरहरू विस्तार गऱ्यौँ अनि स्वास्थ्य कर्मीहरूको चाहिँ गाउँपालिकाकै स्रोतबाट व्यवस्थापन हुने गरेर नियुक्ति गऱ्यौँ अनि बर्थिङ सेन्टरहरूमा त्यहाँको जनशक्तिको क्षमता विकास गऱ्यौँ। बर्थिङ सेन्टरहरूको पनि संस्थागत क्षमता विकास गरेर त्यहाँ बेबी वार्मर अनि ब्याकअप प्लान यी लगायतका कार्यक्रमहरू, औजारहरू, इक्विपमेन्टहरू पनि हामीले पर्याप्त बनायौँ। निःशुल्क एम्बुलेन्स सञ्चालन गरेका छौँ। त्यस्तै गरी महिला स्वयंसेविकाहरूलाई हामीले सङ्घीय सरकारको 100% हुने गरिकन उत्प्रेरणाका कार्यक्रमहरू ल्याएका छौँ। जनचेतनाका कार्यक्रमहरू भए, सडक नाटकका कार्यक्रमहरू भए, यी व्यापक कार्यक्रमहरूको बावजुद मात्र हामीहरू यहाँसम्म आउन सफल भएका।
कुनै बेला सिटामोल खान 2 घण्टा हिँड्नुपर्ने र सुत्केरी हुन डोका र स्ट्रेचरको भरमा सदरमुकाम पुग्नुपर्ने बाध्यता मालिकाका नागरिकमा थियो। अहिले गाउँपालिकामा 8वटा स्वास्थ्य चौकी, 3वटा सामुदायिक स्वास्थ्य इकाइ, 5 शैय्याको एउटा कोभिड अस्पताल र 5वटा एम्बुलेन्स छन्। पालिकामा कुल 58 जना स्वास्थ्यकर्मी तथा 77 जना महिला स्वास्थ्य स्वयंसेविका मार्फत नागरिकलाई सरल सहज रूपमा स्वास्थ्य सेवा र सुविधा प्रदान गरिँदै आएको छ।
मैले यो क्षेत्रमा काम गर्न लागेको अहिले 25 वर्ष भयो। योभन्दा पहिला मै आफै पनि 5 दिन 7 दिन आफ्नै घरमा बिमार लाएर नानी बाबुहरू जन्माएको थिएँ। अहिले यो दिन आउला भनेर मैले सोचेको थिइनँ। अहिले यो अवस्था आउँदाखेरि साह्रै खुसी लाग्यो। हामीले दुःख पाए पनि हाम्रा आउने भावी सन्ततिहरूले, छोरी बुहारीहरूले, हामी जस्ता दिदीबहिनीहरूले राम्रो सेवा सुविधा पाउन भन्ने यो अवस्था देख्दा सर मलाई साह्रै खुसी लाग्यो।
भौगोलिक, आर्थिक तथा सामाजिक रूपमा विकट मानिएको गाउँपालिका जिल्लामै पहिलो पूर्ण संस्थागत प्रसूति गाउँपालिका घोषणा हुनु सामान्य विषय पक्कै होइन। तर अभियानमा पहिलो हुने दौड एउटा उपलब्धि भए पनि कार्यान्वयन र निरन्तरताको चुनौती भने उत्तिकै रहेकाले यसलाई दिगो बनाउन पालिका प्रतिबद्ध देखिन्छ।
यो उपलब्धिलाई हामीले महान उपलब्धिको रूपमा लिएका छौँ। अब यसको संस्थागत विकास गर्नुपर्ने आवश्यकता छ र हामीले हरेक हेल्थ पोस्टहरूमा कर्मचारीहरूको सवालमा र यहाँ हामीले अस्पताल पनि यहाँ स्थापना गरिरहेका छौँ, बन्दैछ र यसलाई हामीले स्थापित गर्नको लागि हरेक क्षेत्रमा हरेक हिसाबले हरेक किसिमको लगानी गर्न हामी तयार छौँ। अहिले जुन हिसाबले जुन उचाइमा यो आएको छ यसलाई कहिले पनि हामीले तल झुक्न दिने छैनौँ। त्यसका आधारमा हामीले कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ।
स्थानीय तहले गर्नुपर्ने अझै थुप्रै काम छन्। जति गर्नुपर्ने थियो त्यो गर्न सकेनन् होला, तर सीमित स्रोत साधन र कानुनी झन्झटका बीच मालिकाले स्वास्थ्यको क्षेत्रमा गरेको काम साँच्चै प्रशंसनीय छ।